हामीलाई एकपटक मतदान गर्नुहोस् भने बालेन शाह प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ, झापा जानुभएको छ। रास्वपाको लहर कस्तो देखिरहनु भएको छ तपाईँले, के लाग्छ तपाईँलाई?
होइन, रास्वपाको लहरमा अहिले के छ भन्नु होला भने नेपाली जनता, म त्यही भन्दैछु, नेपाली जनता फेरि पनि झुकिँदैछन्। किन भन्नु होला भने काङ्ग्रेस कम्युनिस्टको रिसले उहाँहरूले तपाईँको चाहिँ जुन अहिले नयाँ भनेर चाहिँ हेरिरहनु भएको छ, तर नयाँको भिजन, नयाँको मिसनप्रति नेपाली जनताले कसरी हेऱ्यो भन्ने कुराहरू होइन, त्यो प्रति तपाईँको चाहिँ अहिले नेपाली जनताहरू पनि धेरै सशङ्कित भइसकेका छन्। जसरी पहिला तपाईँको चाहिँ नयाँ घन्टी भनेर आएको थियो, अहिले बिस्तारै नेपाली जनताहरूले किन बुझ्दैछन् भनेदेखि उहाँहरूकै अभिव्यक्तिको कारण होइन। अहिले नयाँ जो आएका छन् स्वतन्त्र पार्टीका हाम्रा नेताजीहरू, जो मित्र नेताहरू हुनुहुन्छ, उहाँहरूको अभिव्यक्तिको कारणले तपाईँको चाहिँ अहिले नयाँ पनि यस्तै रहेछ भन्ने नेपाली जनताहरूले बुझ्दैछन्। कारण किन भन्नु होला, जस्तो कसैले तपाईँको चाहिँ अभिव्यक्ति दिइरहेका छन् कि अब मुलुकमा चाहिँ गाई काटेर खान किन नहुने होइन, जबकि तपाईँको चाहिँ 84%, 94% ओमकार परिवार भएको, 84% हिन्दू भएको मुलुकमा गाई काटेर किन नपाउने भन्ने यस्ता खालका चाहिँ अभिव्यक्तिहरू दिएर चाहिँ यो समाजलाई तपाईँको चाहिँ द्वन्द्वतिर लाने, यो हाम्रो धर्म संस्कृति मास्ने यस्ता खालका चाहिँ तपाईँका चाहिँ जुन अभिव्यक्तिको कारणले गर्दाखेरि उहाँहरूलाई कमजोर बनाइरहेको छ। अर्को कुरो हाम्रो बालेनजी आउनु भएको छ होला, उहाँले तपाईँको चाहिँ भित्र केही गर्छु भनेर आउनु भएको होला।